नेपाली समाजका समस्या पाँचवटा छन् मुख्य। अब समस्या त अनगिन्ती हुने भइहाले, होइन, सम्भावना पनि अनगिन्ती हुने भइहाले, तर मुख्य पाँचवटा समस्या छन्। पहिलो समस्या वर्गीय समस्या हो। दलाल पुँजीपति वर्गको हातमा सत्ता छ, त्यसले बहुसङ्ख्यक श्रमजीवी र मध्यम वर्गको जीवनलाई छेदविच्छेद पारेको छ र केही सय एकाध सय मान्छेहरूको हातमा सम्पूर्ण पुँजी केन्द्रित छ, होइन। वर्गीय समस्या, धनी र गरिब बिचको फासला बढ्दै गएको समस्या, होइन, बाँच्नकै निम्ति चाहिँ कतार जानुपर्ने समस्या, होइन। एक लट मान्छे त जतिसुकै विकसित देश भए पनि अर्को मान्छे जान्छन्, अर्को मान्छे जान्छन्, पछाडि सराय अलिअलि त चलिरहन्छ। त्यो होइन नि, यो त बाध्यात्मक हो नि त। त्यसकारण यो वर्गीय समस्या मुख्य छ। त्यसपछि नेपाली समाजको अर्को समस्या भनेको चाहिँ विदेशी थिचोमिचो छ, होइन। हामी विभिन्न सन्धि सम्झौताहरू मार्फत र विश्व ब्याङ्क र आइएमएफको डिजाइन मार्फत, होइन, चलिराखेका छौँ। चल्न पर्ने बाध्यता छ यहाँका शासकहरूलाई, होइन, त्यसरी बाँधिएको छ यो दोस्रो। तेस्रो नेपाली समाजको ठुलो समस्या भनेको पितृसत्ताको समस्या छ। अहिले पनि हरेक घरका महिलाहरू कुनै न कुनै प्रतिशत दासत्वमा छन्। घरेलु नियमहरू सम्पूर्ण महिलाहरूका निम्ति मात्रै छन् मूलत। बिहानको उठ्ने पहिला, चिया कसले पकाउने, लुगा कसले धुने, आची कसले सोहोर्ने, महिलाले गरेका कामको ज्याला नपाउने, बाहिर काम गर्नुभयो, अनौपचारिक क्षेत्रमा काम गर्नुभयो भने पुरुषको भन्दा कम ज्याला पाउने, होइन, बलात्कार हुने, हिंसा हुनेदेखि लिएर सम्पूर्ण कुरामा बिहानदेखि बेलुकासम्मको घरेलु नियम। अहिले त नयाँ दासत्व पनि सुरु भएको छ। त्यो के त भन्दाखेरि चाहिँ 24 घन्टा मोबाइल खोलिराख्नुपर्ने विदेशमा बस्ने लोग्नेलाई देखाउनलाई, होइन, प्रविधि प्रयोग गरेर, होइन, मोबाइलमा चाहिँ लाइभ बसिदिनु पर्ने, उसले उता बसेर हेर्ने कहाँ गयो के छ भनेर। भनेपछि यो सम्मको स्थितिमा पुग्यो भनेपछि हरेक घरमा महिलाहरूको दासत्व जो छ, यो पितृसत्ताको समस्या, यो सानो समस्या होइन, यो मान्छेलाई मतलब छैन, होइन। यो त महिलाहरूको मुक्तिको समस्या बिस्तारै हुँदै जान्छ भन्ने कुरा छ। बिस्तारै हुनेवाला केही पनि छैन, बिस्तारै भएर पुग्नेवाला छैन। कति हजार वर्ष पर्खिने हो, 8000 वर्ष भइसक्यो, होइन। भनेपछि दोस्रो समस्या यो हो, किनकि हरेक घरका आधा महिलाहरू नगद कमाइको गन्तीमा श्रम गर्दैनन् भने 70 लाख परिवारमा चाहिँ आधा मानिसहरू नगद गन्तीको काममा आउँदैनन् भन्ने अर्थ हुन्छ। यसको अर्थ त जिडिपीमै फरक पर्छ नि, होइन। महिलाको स्वतन्त्रताको मात्रै कुरा होइन, समाजको प्रगतिकै कुरा हो। दोस्रो। तेस्रो समस्या नेपाली समाजको समस्या हो जात व्यवस्था। प्रत्येक मान्छे प्रत्येक मान्छेसँग समान छैन, कि ठुलो छ कि सानो छ। खास जातमा जन्मे बापतै त्यो मान्छे गरिब हुन विवश छ, होइन। खास जातमा जन्मे बापत नै मान्छे आर्थिक सम्भावनाहरू प्राप्त गर्नको निम्ति सजिलो ठाउँमा छ। जात व्यवस्था सामान्य चिज होइन यो। र यो जात व्यवस्थाको पीरमा दलितहरू छन्, तर जात व्यवस्थाको माथि रहेका मान्छेहरूको हालत पनि चौपट छ, होइन। जात व्यवस्था एउटा यस्तो चक्र छ जसले आफू वरपर आउने सबैभित्र थिचोमिचो सिर्जना गरिदिन्छ। मुस्लिमहरू नजिक आए त्यही जात व्यवस्था बनाइन्छ त्यसले, होइन। जनजातिहरू अगाडि आए तिनलाई पनि तलमाथि गर्ने भावना सिर्जना गरिदिन्छ त्यसले, होइन। इसाईहरू अगाडि आए त्यहाँ पनि सिर्जना गरिदिन्छ त्यसले। भनेपछि जात व्यवस्थाले प्रत्येक मान्छेलाई प्रत्येक मान्छेसँग बराबर हुन दिँदैन, कि तल हुन्छ कि माथि हुन्छ। यसले प्रत्येक मान्छेलाई फुटाउँछ, होइन, र खराब शासनलाई चाहिँ टिकाउने व्यवस्था बनाइदिन्छ यसले। र जन्मिने बित्तिकै मान्छेहरू गरिब हुने बाटोतिर लगाइन्छ, कसैलाई धनी हुने बाटोतिर लगाइन्छ। भनेपछि अब धेरै मान्छेलाई भ्रम छ, जात व्यवस्थाको माथि परेको, ब्राह्मण परिवारमा जन्मिएको, क्षेत्री परिवारमा जन्मिएको त समस्या होइन भन्ने भ्रम परेको छ मान्छेलाई। हेरिरहेको छैन मान्छेले, बुझाउन सकिएको छैन। वास्तवमा सबभन्दा वास्तवमा एउटा पीडित अहिले हेऱ्यो भने भौतिक र अपमानित जीवनको सन्दर्भमा दलितहरूमा छ, तर प्रगति गर्न छटपटाइरहेको ब्राह्मण परिवारमा जन्मेको मान्छे पनि हैरान परेको छ। दक्षिण एसियाको ब्राह्मण हेर्नुहोस् त, विश्व रङ्गमञ्चमा गयो भने भिखारी हुन्छ, होइन। यो देशमा अधिकांश क्षेत्री ब्राह्मण चाहिँ प्रधानमन्त्री हुन्छन्। यिनीहरूले बच्चैदेखि उनीहरूले चाहिँ नमस्कार खाएर आएको, बच्चैदेखि गाउँमा बाजेका सन्तान, होइन, काजीका सन्तान भएर आएको, इज्जत पाएर आएको। तर यो देशको सिमाना काटेर अलिकति पर जाने बित्तिकै, अर्को देशमा जाने बित्तिकै भिखारी हो त्यो, पैसा देऊ, म खान पाइनँ भन्छ त्यसले। दक्षिण एसियाको ब्राह्मण त्यति सम्मानित छ, ईश्वरकै सन्तान भनेर सम्मानित छ, तर दक्षिण एसियाबाट बाहिर निस्किने बित्तिकै त्यो भिखारी हो। किन त्यसले केही पनि प्रगति गर्न सक्दैन। त्यसले जानेको ज्ञान मन्त्रहरू हुन्, मन्त्रद्वारा केही हुँदैन बिचरा, होइन। खेतीपाती त्यसले कब्जा गरेको थियो, सामन्त बनेको थियो, खेतीपातीबाट मात्रै अब संसार लिड गर्न सकिँदैन।
होइन? भनिसकेपछि त ज्ञानमा त ऊ त पुछारमा पुग्यो नि। गफ दिनका निम्ति त पुष्प विमान बनाएको, यस्तो बनाएको, उस्तो बनाएको, जे भने नि भयो गफ दिनलाई। तर गएर जर्ज बुसको अगाडि भन्न सक्छ त कसैले, हामीले पुष्प विमान बनायो त मेरो खुट्टामा बस भनेर मान्छ त उसले? मान्दैन नि। त्यो के कारणले भयो त भन्नु त? जात व्यवस्थाको कारणले हो। जात व्यवस्थाको कारणले सबभन्दा माथि परेको भनिएको ब्राह्मणको पनि प्रगति रोकिएको छ, उसलाई अमानुष बनाइदिएको छ। अमानुष के अब हुँदैन भएको कुरा भन्दै हिँड्नुपर्ने, म स्वर्ग पठाइदिन्छु, अब हुन्छ त त्यो हुने कुरा हो त, होइन? हुँदैन नि त, होइन? स्वर्ग पठाइदिन्छु भन्नुपर्ने बनाइदिने के जात व्यवस्थाले के स्वर्ग पठाइदिन्छु भन्ने हाक्का हाक्की झुटो बोल्नुपर्ने, हाक्का हाक्की मान्छे ठग्नुपर्ने भनेपछि उसको कल्याण भयो त मानवताको कोणबाट हेर्दा? उसलाई त्यस्तो प्राणी बनाइदियो नि त जात व्यवस्थाले, त्यो राम्रो कुरा हो त? होइन नि त। त्यसको नेपाली समाजको चौथो समस्या यो हो।
पाँचौँ।
पाँचौँ समस्या नेपालका उत्पीडित राष्ट्रहरूको मुक्तिको समस्या हो, होइन? उत्पीडित राष्ट्र भन्नाले चाहिँ आदिवासी जनजाति भनेर हामी जो भन्छौँ, भाषिक समूह भनेर जो भन्छौँ, उनीहरूको समस्या जिउका त्युँ छ, होइन? जिउका त्युँ छ। यतिसम्म के भनौँ न, विदेशले हाम्रो देशको मान्छेहरूलाई आधिकारिक रूपमा यही भूमिमा आएर सेना बनाएर लैजान्छु भनेर गरिएको सन्धि समेत अहिलेसम्म जीवित छ,
हजुर।
होइन? गोर्खा भर्ती सन्धि अहिलेसम्म जीवित छ।
हजुर सर, यो पाँचवटा समस्याबारे हाम्रो नेपालका राजनीतिक दलहरूलाई या नेतृत्वलाई थाहा छैन होला, यो पहिचान छैनन् अनि तर पनि
थाहा छ, थाहा छ। त्यो समस्या कायम राखेर मात्रै उहाँहरूको कल्याण हुने भयो के, उहाँहरू त्यो बाटो जानुभयो नि त।